सुशासन, सबै विपन्न नागरिकहरूको सस्तो, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार तथा सबै विद्यार्थीको योग्यताका आधारमा निःशुल्क वा सस्तो शुल्कमा चिकित्सा तथा स्वास्थ्य शिक्षाका अन्य विषयहरू पढ्ने अधिकारका लागि हामी निरन्तर लडिआएको विदितै छ। त्यसै क्रममा हाम्रो वर्षौँको लडाइँपछि 15औँ सत्याग्रहका बेला संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयकमा निश्चित संशोधनहरूसहित पारित गर्ने, उपत्यका बाहिर विभिन्न ठाउँहरूमा सरकारी मेडिकल कलेज खोल्ने लगायतका बुँदाहरूमा सम्झौता भएको थियो। तर चिकित्सा शिक्षा विधेयक अघि बढाउने क्रममा संसदीय उपसमितिमा तथाकथित साम्यवादी शीर्षस्थ नेताहरू र उपसमितिका सांसदहरूले चलखेल गरेर हामीसँग भएको सम्झौता अनुरूप जनतामुखी र विद्यार्थीमुखी बुँदा हटाएर चाहिँ माफियामुखी बुँदा हाल्दै विधेयक उपसमितिबाट पारित गरेकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। एकातिर देशको अधिकांश जनता बसोबास गर्ने ग्रामीण क्षेत्रमा हरेक नागरिकले सर्वसुलभ रूपमा स्वास्थ्य उपचार पाउन् भनेर गाउँमा सरकारी मेडिकल कलेज तथा अस्पताल खोल्नुपर्छ भनी हामी लड्दै आएका छौँ भने अर्कोतिर सोही क्षेत्रबाट निर्वाचित सांसद र शीर्षस्थ नेताहरू भने नागरिकका लागि नभएर माफिया दलालको स्वार्थ पक्ष पोषण गर्नतर्फ उद्यत छन्। उनीहरूको यो उद्देश्य कदापि पुरा हुन दिने छैनौँ। हामीसँग भएको सम्झौता भन्दा एक शब्द पनि तलमाथि भएमा माफियाको पक्षमा काम गर्ने जनता र विद्यार्थी मारा सरकार, माफियाको पक्षमा काम गर्ने जनता र विद्यार्थी मारा सरकार, शीर्षस्थ नेता तथा संसदीय समिति र संसद लगायत जुनसुकै पदका सबै व्यक्तिहरूलाई जिम्मेवार र जवाबदेही बनाइनेछ। द्वन्द्वकालका जघन्य अपराधका दोषीहरू विरुद्ध समेत लड्न हामी बाध्य हुनेछौँ। साथै निर्मला पन्त बलात्कार र हत्या प्रकरणका दोषी मात्रै नभई लापरवाही गर्ने, निर्दोषलाई फसाउने तथा प्रहरी सङ्गठनलाई रक्षकको सट्टा भक्षक बनाउने सबै व्यक्तिहरूलाई समेत जवाबदेही बनाउने हाम्रो प्रमुख माग पनि पुरा गरेर छाडिनेछ। यसैबीच संसदको शिक्षा तथा स्वास्थ्य समितिकी सभापतिले सार्वजनिक रूपमै हामीसँग भएको सम्झौता अनुरूप नै विधेयक पारित हुन्छ भनेकाले हामीले सत्याग्रहका कार्यक्रमहरू एक साताका लागि মানে पौष 25 गतेसम्मका लागि सारेका थियौँ। त्यसैले हामीसँग भएको सम्झौता विपरीत उपसमितिले पठाएको प्रतिवेदन समितिलाई अविलम्ब सच्याउन माग गर्दछौँ। अन्यथा हामीले दिएका समयसीमाभन्दा अगाडि नै भनेको पौष 25 भन्दा अगाडि नै दिएको समयसीमाभन्दा अगाडि नै सत्याग्रह सुरु गर्न बाध्य हुनेछौँ। सत्याग्रहका मागहरू। 15औँ सत्याग्रहका क्रममा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता कार्यान्वयन गरियोस्। क सम्झौता बमोजिम अक्षरशः संशोधन गरेर शिक्षा तथा स्वास्थ्य समितिबाट अविलम्ब चिकित्सा शिक्षा विधेयक पारित गरियोस्। ख गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ती लगायतका कारबाही गरियोस्। त्रिवी पदाधिकारीहरूद्वारा चिकित्सा शिक्षा अध्ययन संस्थानका खोसिएका अधिकारहरू पुनः सो संस्थान फिर्ता गरे। सातै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काम द्रुत गतिमा अघि बढाइयोस्। साथै पूर्वी पहाडका ताप्लेजुङ, इलाम, पाँचथर, तेह्रथुम लगायतका जिल्लाका नागरिकहरूलाई उपचारका लागि इलाममा भोजपुर, ओखलढुङ्गा, खोटाङ, सप्तरी लगायतका ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, पूर्वी पश्चिमी पश्चिमी भोजपुर अनि उदयपुर, सप्तरी र सिरालाई समेट्ने गरी उदयपुरमा चाहिँ सरकारी मेडिकल कलेज खोलियोस्। त्यस्तै सुदूरपश्चिममा चाहिँ सुदूरपश्चिमका पहाडी सातवटा जिल्लालाई समेट्ने गरी डोटी अथवा चाहिँ डडेलधुरामा चाहिँ सरकारी मेडिकल कलेज खोलियोस्, तुरन्त खोलियोस्। जुन कुरो चाहिँ के छ भनेदेखि हामीले सरकारसँग बार बार सम्झौता गरिआएको हो, त्यो सम्झौता गर्छ तर सम्झौता उल्लङ्घन गरेर माफियालाई पोस्ने काम गरिरहेछ। त्यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबिबिएस भर्ना सुरु गर्ने व्यवस्था गरियोस्। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाइयोस्। साथै प्रमाण लोप गर्ने, झुटा प्रमाण बनाउने, यातना दिने, न्याय माग्न गएका व्यक्तिमाथि गोली चलाई हत्या अङ्गभङ्ग गर्ने व्यक्तिहरूमाथि तत्काल फौजदारी मुद्दा चलाइयोस्। नेपाल सरकारको निर्णयको उल्लङ्घन गरी काठमाडौँ विश्वविद्यालयले तोकेको शुल्क तत्काल फिर्ता लिई दोषी पदाधिकारीमाथि कारबाही गरियोस्। धन्यवाद।